रुपान्तरण कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र किरण काप्ले। आदरणीय श्रोता, स्थानीय सरकारले कसरी काम गर्दैछ, त्यस कामले स्थानीय नागरिकको जीवन स्तरमा रूपान्तरण ल्याउन सकेको छ कि छैन, पालिका क्षेत्रका आम समुदायको भावनाको अपनत्व र प्रतिनिधित्व हुन सकेको छ या छैन, त्यसका लागि पालिकाले कसरी काम गर्दैछ र यसलाई प्रभावकारी बनाउन कुन कुन पक्षबाट कस्तो सहयोगको अपेक्षा गरिएको छ, स्थानीय सरकारका समस्याहरू के के हुन् भन्ने विषयमा आज हामी लुम्बिनी प्रदेश अन्तर्गत गुल्मी जिल्लाको रुरुक्षेत्र गाउँपालिकाका अध्यक्ष यदु ज्ञवालीसँग कुराकानी गर्दैछौ। अध्यक्ष, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, अब सबैभन्दा पहिला त स्थानीय तहमा जुन एउटा परीक्षण गरिएको थियो लिजा प्रणाली अन्तर्गत, त्यसमा चाहिँ यहाँहरू पनि राम्रो अङ्क ल्याउनु भएको छ देशभरिमै अथवा दोस्रो स्थानमा आउनु भएको छ। बधाई दिँदै मैले कार्यक्रमको सुरुवात गरेँ। यो कस्तो प्रणाली हो, यो बारेमा बताइदिनु न। लिजा भन्ने जुन स्थानीय तह संस्थागत स्वमूल्याङ्कन प्रणाली छ नि।
धन्यवाद सर। हामीले स्थानीय सरकार सञ्चालन ऐन मार्फत अहिले देशैभरि नै 753वटा स्थानीय तहमा
हजुर
स्थानीय सरकारहरूको चाहिँ अभ्यास भइरहेको छ र सङ्घीयता आइसके पछाडि चाहिँ यसलाई पूर्ण रूपमा चाहिँ कार्यान्वयन गरेर अगाडि बढिरहेको स्थिति छ। यो सन्दर्भमा अब हाम्रो काम गर्ने क्षमताहरू, हाम्रो काम गर्ने प्रणालीहरू हामीले चाहिँ क्रमिक रूपमा यसलाई विकसित गर्दै लैजाने मुख्य यसको मकसद पनि छ भने यो हाम्रो संस्थागत क्षमता स्व मूल्याङ्कन लिजा वास्तवमा हामीले के कसरी कार्य सम्पादनहरू गरिराखेका छौँ भनेर विभिन्न विषयहरूमा रहेर 10वटा विषयहरू, जसमा सङ्गठन तथा प्रशासन, प्रशासकीय प्रबन्ध, त्यसै गरी वार्षिक बजेट तथा योजना, वित्तीय एवं आर्थिक व्यवस्थापन, सेवा प्रवाह, न्यायिक कार्य सम्पादन, भौतिक पूर्वाधार, सामाजिक समावेशीकरण, वातावरण संरक्षण तथा विपद व्यवस्थापन, सहकार्य र समन्वय गरी 10वटा विषयमा हामीले विभिन्न सूचकहरू त्यसमा रहेर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ।
हजुर
र हामीले त्यसमा चाहिँ सेवा प्रवाहको विषयमा कसरी काम गर्यौँ, सङ्गठन कर्मचारी व्यवस्थापनको विषयमा कसरी भयो, वार्षिक बजेट कार्यक्रमहरू कसरी सञ्चालन भएको छ, त्यसै गरिकन हामीले आर्थिक व्यवस्थापनका कुराहरूलाई कसरी जोडिराखेका छौँ, ती सबै कुराहरूलाई हामीले पारदर्शी ढङ्गबाट, व्यवस्थित ढङ्गबाट र हामीले जुन प्रक्रियागत हिसाबले पनि समयमै हामीले काम गरेर अगाडि जाने कुरालाई चाहिँ वास्तवमा एउटा मूल्याङ्कनको कसी बनाइएको हुन्छ।
हजुर
र त्यही फ्रेमभित्र रहेर हामीले यो संस्थागत क्षमता स्व मूल्याङ्कनमा चाहिँ हामीले हाम्रो नम्बर दाबी गऱ्यौँ अथवा हामीले हाम्रो नम्बर चाहिँ क्लेम गऱ्यौँ र सो अनुसार चाहिँ सङ्घीय मन्त्रालयले वास्तवमा त्यसलाई चाहिँ फेरि क्युए गर्यो, उसले चाहिँ त्यसको पनि मूल्याङ्कन गर्यो। त्यो गरिसके पछाडि चाहिँ उसले चाहिँ अन्तिम नतिजा चाहिँ प्रकाशन गर्यो। हामीले सुरुमा चाहिँ 93.25 हामीले क्लेम गरेका थियौँ हाम्रो पालिकाको तर्फबाट भने पछि चाहिँ सङ्घीय मन्त्रालयले फेरि त्यसलाई चाहिँ उसले आफ्नो हिसाबले चाहिँ त्यसलाई पुनर्मूल्याङ्कन गर्दाखेरि उसले चाहिँ आफ्नो हिसाबले चाहिँ औसत निकाल्दाखेरि चाहिँ उसले हामीलाई 87.00 नम्बर दिएर हामी चाहिँ देशमा दोस्रो स्थान चाहिँ आउन सफल भएका छौँ भने प्रथम आउने गाउँपालिकाले चाहिँ 87.25 अङ्क ल्याएर चाहिँ उहाँहरू प्रथम हुनुभएको छ।
हजुर हजुर। अब देशभरिमै उत्कृष्ट काम गर्ने दोस्रो पालिका अथवा गाउँपालिकाभित्र यहाँ परिरहँदाखेरि त्यही पनि प्रथम र द्वितीयमा खासै अन्तर छैन। यो भइरहँदाखेरि यो कार्यक्रम सुनिरहेका आम नागरिकहरूलाई, आम श्रोताहरूलाई लाग्न सक्छ, रुरु क्षेत्र गुल्मीको एउटा दुर्गम क्षेत्रमा भएको पालिकाले के काम गर्यो त्यस्तो, कसरी द्वितीय भयो अथवा कसरी सेकेन्ड भयो भन्न सक्छन् होइन? जिज्ञासा लाग्नु स्वाभाविक कुरो पनि हो। के के गर्नु भएको छ त्यस्तो?
पहिलो कुरा स्थानीय सरकार एउटा जनताको तल्लो स्तरमा रहेर काम गर्ने, जनतासँग प्रत्यक्ष जोडिएर काम गर्ने, जनताको सुख दुःखसँग चाहिँ नजिक रहेर काम गर्ने एउटा सरकार हो। त्यस कारणले यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको सेवा प्रवाह नै हो। चाहे त्यो विभिन्न खालका चाहिँ जनताका प्रत्यक्ष जीवनसँग जोडिएका कुराहरू जस्तो नागरिकता सिफारिस गर्नेदेखि लिएर जन्म दर्ता गर्नेदेखि लिएर त्यो वडामा गरिने सामान्य कामहरूदेखि लिएर विकास निर्माणका कुराहरू पनि पछिल्लो समयमा हामीले यहाँका समग्र विकास निर्माणका कुराहरू जस्तो चाहिँ खानेपानीको कुरा, विद्युतको कुरा, सडक सञ्जालका कुराहरू, शिक्षा र स्वास्थ्यका कुराहरू जो मान्छेको महत्त्वपूर्ण एउटा जीवनमा चाहिँ अनिवार्य रूपमा चाहिने विभिन्न खालका विषयहरू छन्, ती कुराहरूमा स्थानीय सरकारले नजिकबाट काम गर्नुपर्ने हुन्छ र त्यो कामलाई हामीले चाहिँ प्रभावकारी ढङ्गबाट जनताले महसुस गर्ने गरिकन जनताले वास्तवमा एक खालको स्थानीय सरकार आइसके पछाडि चाहिँ हामीलाई यो यो कुरामा चाहिँ प्रत्यक्ष फाइदा भएको छ, प्रत्यक्ष हामीले लाभ लिएका छौँ, स्थानीय सरकार चाहिने रहेछ, स्थानीय सरकारको महत्त्व चाहिँ छ, यसलाई अझै बढी व्यवस्थित गर्दै लैजानुपर्छ भन्ने त्यो एउटा भाव दिने गरिकन वास्तवमा चाहिँ हामीले काम गरेका छौँ। हामीले त्यस्तो खास उल्लेख्य खास नयाँ काम भन्दा पनि जो काम भइरहेको छ, जो काम गर्नुपर्ने छ, त्यो कामलाई हामीले व्यवस्थित ढङ्गबाट, त्यो कामलाई हामीले समयमै, जस्तो चाहिँ हामी यहाँ जनप्रतिनिधिको टिम छ, यो विषयमा पनि हामी समन्वय सहकार्य गरेर हामी एक आपसमा चाहिँ हाम्रा कुराहरूलाई चाहिँ राखेर हामीले ती बजेटका कुराहरू, कार्यक्रमका कुराहरू, नियमित गर्न पर्ने कुराहरूलाई पनि व्यवस्थित ढङ्गबाट अगाडि बढाउने कोसिस गरेका छौँ। कर्मचारीको तर्फबाट कर्मचारी साथीहरूले पनि निरन्तर रूपमा खटेर उनीहरूले हामीले जे जे निर्णयहरू गाउँसभाबाट गर्छौँ, कार्यपालिकाबाट गर्छौँ, यी कुराहरूलाई उनीहरूले समयमै काम कार्य सम्पादन गरेर त्यसलाई चाहिँ एकदम व्यवस्थित ढङ्गबाट र पछिल्लो समयमा जति पनि विभिन्न सफ्टवेयरहरू बेसमा रहेर काम गर्नुपर्ने हुन्छ, विभिन्न डेटाहरूमा रहेर काम गर्नुपर्ने हुन्छ, ती कुराहरूमा पनि कर्मचारी साथीहरूले एकदम तदारुकताका साथ काम गर्नुभएको कारणले गर्दाखेरि वास्तवमा चाहिँ हामीले यो नतिजा प्राप्त गर्न सफल भएका हौँ।
हजुर,
यसका निम्ति मैले जनप्रतिनिधिको सिङ्गो टिम र हाम्रो चाहिँ कर्मचारीको सिङ्गो टिम सबैलाई मैले धन्यवाद पनि दिन चाहन्छु र हामीले उहाँहरूको मेहनतको कारणले गर्दाखेरि यो नतिजा चाहिँ हासिल गरेका हौँ भने हामीले रुरुक्षेत्र गाउँपालिकामा वास्तवमा शिक्षाको सन्दर्भमा केही नयाँ गर्ने कोसिस गरेका छौँ। त्यो नयाँ भनेको चाहिँ हामीले डिजिटल एजुकेसन अहिलेको अवस्थामा चाहिँ अब हामी डिजिटल कन्टेन्टबाट अगाडि बढ्नुपर्छ भन्ने हिसाबले स्मार्ट बोर्ड सहित हामीले चाहिँ डिजिटल कन्टेन्टबाट पढाइ गर्ने वातावरण मिलाएका छौँ। हामीले स्कुल बसदेखि लिएर हामीले कम्तीमा पनि विद्यालयहरू एउटा गुणस्तर कायम गर्नुपर्छ भन्ने हिसाबले हामीले विभिन्न परीक्षाहरूलाई पनि हामीले अहिले व्यवस्थित गर्दै पालिका स्तरीय परीक्षाको रूपमा अगाडि बढाउँदै अनुगमनलाई पनि प्रभावकारी बनाउँदै त्यसै गरिकन हामीले अलिकति त्यहाँभित्र जो अभिभावकहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ र सरकारवाला जति पनि निकायहरू छन्, सरकारवाला विद्यालयभित्र अभिभावक, शिक्षक, विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूसँग हामी एकदमै धेरै समन्वय गरेर शिक्षालाई अलिक बढी फोकस गर्नुपर्छ भनेर चाहिँ हामीले शिक्षामा पनि अलिक नवीनतम प्रविधि मार्फत हामी अगाडि बढिराखेका छौँ। स्वास्थ्यमा पनि हामीले घर घर स्वास्थ्य सहित प्रत्येक 2 महिनामा हामीले चाहिँ मेडिकल अफिसर सहित हामीले प्रत्येक वडामा स्वास्थ्य चौकीमा गएर हामीले स्वास्थ्यको सन्दर्भमा पनि अलिकति हामीले काम गर्ने कोसिस गरिरहेका छौँ। ल्याब सेवा विस्तार गरेका छौँ, जसले गर्दाखेरि हामी सामान्य कारणले चाहिँ हामी हाम्रो पालिका छाडेर अथवा चाहिँ पाल्पा बुटोलतिर चाहिँ उपचारको लागि जान नपर्ने स्थिति हामीले सिर्जना गर्न लागिरहेका छौँ। अब हाम्रो क्षेत्रमै आँखा उपचारको कहीँ पनि यहाँ व्यवस्था छैन। एउटा आँखामा सामान्य घुर पऱ्यो भने त्यो घुर निकाल्न कि हामी तङ्गा जानुपर्छ कि हामी पाल्पा दौडिनुपर्छ, अलिक ठुलो शल्यक्रिया गर्नु पर्यो भने हामी भैरवा र बुटोल जानुपर्ने स्थिति छ। त्यसमा कम्तीमा पनि हामीले चाहिँ एउटा आँखा उपचार केन्द्र चाहिँ स्थापना गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले अहिले चाहिँ रिडीमा चाहिँ एउटा आँखा उपचार गर्ने व्यवस्था मिलाएका छौँ। त्यसै गरिकन घुम्ती रूपमा हामीले बलेटक्सारमा पनि आँखा उपचारको लागि चाहिँ आवश्यक व्यवस्था मिलाएका छौँ। त्यसै गरिकन कुनै पनि नागरिक रगतको अभावमा चाहिँ मर्न नपरोस् भन्ने हिसाबले हामी बुटोलको रेड क्रससँग चाहिँ समन्वय गरेर सबैले निःशुल्क रूपमा ब्लड चाहिँ पाउने गरिकन त्यो खालको व्यवस्था चाहिँ हामीले बुटोलको।
जसै यहाँले भन्नुभयो नि गरेका कामहरू, यहाँको पालिकामा विगतका 6वटा गाविसहरू मिलेर यहाँको पालिका बनेको छ।
हजुर,
यो विकासको गति सबै ठाउँमा समान हिसाबले छ या कहीँ प्राथमिकता दिनुपर्ने अवस्था पनि छ त्यहाँ?
हो, त्यसमा एकदम मैले यो मुख्यतः हामीले सामाजिक विकासको क्षेत्रमा चाहिँ मैले हजुरसँग अहिले चर्चा गरिराखेको छु।
हजुर, म त्यही क्षेत्रको कुरा गर्दाखेरि मैले किन पनि जोड्न खोजेको भने, हजुर
जसले गर्दाखेरि हामीले एकदमै यसमा चाहिँ अलिकति अब जस्तो तपाईँले भनेको कुरा मैले बुझेँ, जस्तो हाम्रो 3वटा वडा बलेटक्सार, थानापति र रिडी 1 नम्बर, 3 नम्बर र 4 नम्बर वडा चाहिँ अलि हाम्रो सुगम क्षेत्र, किनभने हाइवेसँग टच भएको वडाहरू हो। त्यसमा पनि केही समुदायहरू चाहिँ अब अलिकति चाहिँ विकासको हिसाबले पछि परेको ठाउँहरू पनि छ, नभएको होइन। तर मुख्यतः त्यो क्षेत्रहरूमा हामीले चाहिँ अलि बढी सामाजिक विकासको क्षेत्रमा पनि अन्य क्षेत्रमा पनि धेरै पहुँचहरू पुग्छ र र अन्य 3वटा वडा, 2 नम्बर वडा, 6 नम्बर वडा र 5 नम्बर वडामा चाहिँ अलिकति चाहिँ त्यहाँनिर हामीले थुप्रै कुराहरू गर्नुपर्नेछ। त्यस कारणले हामीले जुन ठाउँमा कामहरू भइरहेको छ त्यसलाई व्यवस्थित गर्ने, स्तर उन्नति गर्ने, अगाडि बढाउने र जुन ठाउँमा भएको छैन त्यसलाई हामीले प्राथमिकतामा राखेर चाहिँ अगाडि बढाउने गरिकन हामीले काम गरेका छौँ। मैले यति फेरिस्ता हजुरसँग यो स्वास्थ्यको सन्दर्भमा किन सुनाएको, शिक्षाको सन्दर्भमा किन सुनाएको भने हामीलाई अहिले गाउँमा मुख्य मान्छेले चाहिँ उठाइराखेको प्रश्न र हामी यो कारणले बसाइसरिरहेका छौँ भन्ने कुरा चाहिँ के छ भने उहाँहरूले हामी गाउँमा शिक्षा राम्रो छैन, गाउँमा स्वास्थ्य राम्रो छैन, त्यस कारणले यहाँभन्दा हामी बाहिर गएर बस्यौँ भने त्यो कुरामा चाहिँ राम्रो हुन्छ, मेरो बच्चा बच्चीको भविष्य राम्रो हुन्छ भन्ने जो खालको एउटा भाष्य निर्माण भइरहेको छ त्यो कुरामा अब हामीले चिर्नुपर्छ। र चिरेर गाउँमा पनि शिक्षाको हिसाबले अहिले हेर्ने हो भने हामीले एसईको नतिजा, प्लस 2 को नतिजा, त्यसै गरी पालिका स्तरीय कक्षा 8 को नतिजा, 5 को नतिजा हेर्ने हो भने पूर्वाको हिसाबले धेरै सुधार हुँदै आइरहेको छ। र प्राइभेट जति पनि तपाईँको चाहिँ एकदमै महँगो पैसा लिएर सञ्चालन गरिरहेका विद्यालयहरूसँग हाम्रा सामुदायिक विद्यालयहरू कुनै पनि हिसाबले कमजोर छैनन् भन्ने कुरा चाहिँ त्यहाँबाट उत्पादन भएको विद्यार्थीले, त्यहाँबाट उत्पादन भएको मेन पावरले वास्तवमा देखाइरहेको छ। स्वास्थ्यको सन्दर्भमा पनि हामीले आधारभूत कुराहरू पुरा गरिराखेका छौँ। अब ठुला र जटिल कुराहरू भयो भने त अब ठुला हस्पिटलहरूमा जानु नै पर्छ, तर सामान्य हिसाबले हामी औषधिको अभाव हुन दिइराखेका छैनौँ। पोहोर पनि हामी 50 लाखको औषधि चाहिँ इबिट गरेर हामी औषधि खरिद गरेर औषधि हामी अभाव हुन दिएनौँ। त्यसै गरिकन हामीले अहिले पनि 70 लाखको औषधि किन्ने गरिकन हामी आवश्यक प्रक्रिया अगाडि बढाइसकेका छौँ। र अन्य हिसाबले पनि जस्तो हामीले विभिन्न इक्विपमेन्टहरू थप्ने कुरामा पनि जस्तो थाइराइड, अहिले पछिल्लो समयमा थाइराइड मेसिन अब हामीलाई एकदमै तत्काल आवश्यकता बनिरहेको छ।
हजुर
त्यस कारणले अब हामीले त्यो चाहिँ रिडी पिएससीमा चाहिँ हामी 15 बेडको हस्पिटल पनि सञ्चालन गर्दैछौँ। त्यो कुरामा हामीले ध्यान दिइरहेका छौँ भने मानसिक स्वास्थ्य पछिल्लो समयमा एकदम ठुलो समस्या बनिरहेको छ। यो कोभिडपछि सबै मान्छेलाई अलिकति चाहिँ मानसिक समस्या बनिरहेको छ। त्यो कुरामा पनि हामी सचेत भएर चाहिँ यो विभिन्न खालका चाहिँ व्यायामहरू, विभिन्न खालका चाहिँ कार्यक्रमहरूसँग हामी जोडिएर हाम्रोमा दुईवटा आयुर्वेद सेवा केन्द्रहरू छन्, त्योबाट चाहिँ हामीले चाहिँ सेवा सञ्चालन गर्ने गरिकन रिडी र बलेट स्तरमा चाहिँ त्यो खालको कार्यक्रमहरू चाहिँ हामीले अलिकति एउटा अभियानात्मक हिसाबले चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। त्यसो भएर मैले भन्न खोजेको कुरा के भने गाउँ बस्न योग्य बनेको छ, गाउँ हामीले बस्न योग्य बनाएका छौँ।
हजुर।
हामी सबै हिसाबले चाहिँ गाउँमा चाहिँ आवश्यक पूर्वाधारका कुराहरू पनि बनेका छन्। हामीले अहिले प्रत्येक वडामा अब सडक सञ्जालको हिसाबले हामीले व्यवस्थित सडक 12 महिना सडक सञ्चालन हुने गरिकन हामीले व्यवस्था मिलाएका छौँ। अप्ठ्यारो ठाउँहरूमा ढलान गरेका छौँ, नाली बनाएका छौँ, ग्राभेल गरेका छौँ, स्ट्रक्चरको काम भइरहेको छ। प्रत्येक वर्षमा अब कालो बाटो बनाउने भन्ने हिसाबले चाहिँ हामीले त्यो खालको आवश्यक बजेट व्यवस्थापन गरेर अहिले काम भइरहेको छ। 5 नम्बर वडामा जाने बाटोको काम भइरहेको छ, 6 नम्बर वडामा जाने बाटोको काम भएको छ, फेरि त्यो लाउने प्रक्रियामा छ। 2 नम्बर जाने बाटोमा चाहिँ काम भएको छ। हामीले 3 नम्बर जाने बाटोको अल्पत्र अलि अप्ठ्यारो अवस्थामा थियो, त्यसलाई पनि हामीले चाहिँ पटक पटक ठेकेदारसँग हामी समन्वय, यहाँको चाहिँ सडक पूर्वाधारसँग समन्वय गरेर हामीले त्यसलाई पनि सम्पन्न गरेका छौँ। र अन्य हिसाबले पनि हाम्रो छुट्टै एउटा टापु जस्तो रहेको भरुका छ, त्यसलाई पनि सडक सञ्जालको पहुँचबाट जोड्नुपर्छ भन्ने हिसाबले सडक व्यवस्थित गरेका छौँ।
अध्यक्ष, यहाँहरूले चाहिँ कामको हिसाबले राम्रो काम गरेर नै देशमा चाहिँ उत्कृष्ट मध्येमा पर्नु भएको छ, दोस्रो स्थानमा पर्नु भएको छ, काम राम्रो गरिराख्नु भएको छ र स्थानीय सरकार नागरिकसँग प्रत्यक्ष रूपमा जोडिएको पनि हुन्छ, किन तीन तहको सरकार मध्येमा नागरिकको सबैभन्दा नजिकको सरकार पनि स्थानीय सरकार हो।
खानेपानीको सन्दर्भमा
पछिल्लो समयमा स्थानीय सरकारले काम गर्न सकेन, सुशासन कायम हुन सकेन, भ्रष्टाचार नियन्त्रण हुन सकेन भन्ने एक किसिमको भाष्य निर्माण गर्न खोजिएको छ अथवा यी कुराहरू पनि आइरहेका छन्। यो अवस्थामा यहाँको पालिकाले यसरी काम गरिरहेको छ। वास्तवमै रूपान्तरण नभएको हो या गर्न नसकेको हो या बुझाइमा कमजोरी हो, के पाउनु भएको छ यहाँले, के भन्नुहुन्छ?
अब एउटा चाहिँ पछिल्लो समयमा मैले आफूले देखेको कुरा के हो भने एउटा तब्का यो नेपालमा बसेर हुँदैन, बाहिरै जानुपर्छ भन्ने त्यस्तो खालको चाहिँ मानसिकता छ, जो चाहिँ उहाँहरूले नेपालमा बसेर के पनि सम्भव छैन भन्ने हिसाबबाट सोच्नुहुन्छ।
हजुर
त्यो पूर्ण रूपमा गलत छ। दुःख गऱ्यो भने संसारमा जहाँ पनि दुःख नगरी कहीँ पनि हुँदैन। मेरो आफ्नो बुझाइ चाहिँ बाहिर जाने भनेको मेसिन बन्न जाने हो, मान्छे बन्न होइन। मेसिन चाहिँ मान्छे र मेसिन भन्छ। हाम्रोमा चाहिँ हरेक कुरामा मान्छे लापरवाह हुन्छ, आफ्नो ड्युटी राम्रोसँग पुरा गर्दैन, आफ्नो कर्तव्य राम्रोसँग पुरा गर्दैन। त्यसपछि कर्तव्य पुरा नगरिसकिन्छ कि दोष अरूलाई लाउँछ, नराम्रो भएन अरूलाई लाउँछ। नेता, कर्मचारी अथवा चाहिँ अगुवा अथवा कुनै जुन क्षेत्रमा काम गर्ने मान्छे हो त्यो क्षेत्रमा पेसागत हिसाबले पनि आरोप लगाइदिने, डाक्टरलाई आरोप लगाइदिने, इन्जिनियरलाई आरोप लगाइदिने, अरू अरू पेसागर्मीहरूलाई आरोप लगाइदिने र आफू उम्किने। तर आफू त्यही ठाउँमा हुँदाखेरि आफ्नो जिम्मेवारी पटक्क पुरा नगर्ने यो प्रवृत्ति चाहिँ पछिल्लो समयमा बनिरहेको छ। त्यस कारणले यसलाई हामीले चाहिँ हाम्रो यो अलिकति चाहिँ नैतिकताको खडेरी, अलिकति हामीमा चाहिँ हामी सबैमा सुशासनको खडेरी, हामी सबैमा चाहिँ आचरणको कमी कमजोरी यस्तो चाहिँ मैले देख्छु। त्यस कारणले यो चाहिँ हामी सबै आम नेपालीहरूले नै करेक्सन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तर पछिल्लो समयमा अब सुशासनको सन्दर्भमा अब सबैले कसरी गर्नुभएको छ त्यो कुरा त मैले जान्ने कुरा भएन। तर हामीले चाहिँ सुशासन कायम गर्ने सन्दर्भमा एकदमै हामी प्रतिबद्ध छौँ। हामीले चौमासिक कम्तीमा पनि हामीले सफाइ गर्नुपर्छ भनेर हामी गरिरहेका छौँ। पारदर्शी बनाउनुपर्छ भनेर हामी सूचना मार्फत अहिले पछिल्लो समयमा सार्वजनिक गर्ने मुख्य चाहिँ संयन्त्र भनेको सामाजिक सञ्जालहरू नै हुन्, यहाँ चाहिँ स्थानीय एफएमहरू नै हुन् अथवा हाम्रा चाहिँ वेबसाइटहरू नै हो। त्यसलाई हामीले एकदमै प्राथमिकतामा राखेर हामीले हरेक गतिविधिहरू हामीले पालिकाका गतिविधिहरू सञ्चालन गर्दाखेरि हामीले एकदमै त्यसलाई ट्रान्सप्यारेन्सी हिसाबले चाहिँ हामीले अगाडि बढिराखेको कुरा मैले यहाँहरूलाई अवगत गराउन चाहन्छु। र सुशासनको पाटोलाई पनि अब हामीले चाहिँ व्यवस्थित ढङ्गबाट अगाडि लैजानुपर्छ।
हजुर
सुशासनमा मान्छेले चाहिँ औँलायो अथवा सुशासन छैन भन्ने कुरा मान्छेलाई पऱ्यो भने हामीले जतिसुकै अरू काम गर्यो भने पनि त्यसको कुनै अर्थ औचित्य छैन। त्यसो भएर यो कुरालाई मसिनो गरी एकदम मेन ढङ्गबाट अगाडि बढ्नुपर्छ भनेर हामी कर्मचारी साथीहरूसँग जनप्रतिनिधि साथीहरूको बिचमा पनि हामी छलफल गरेर सुशासनको विषयमा हामी कहीँ पनि नचुकौँ। किनभने हामीले यो कुरा जनतामा विश्वास अहिले पछिल्लो समयमा नेपालको आम नागरिकले उठाउने कुरा गरे पनि भ्रष्टाचार हो। त्यो भ्रष्टाचार मात्रै होइन, भ्रष्टाचार संस्थागत भयो भन्ने कुरा पनि हो। त्यस कारणले यो कुरालाई हामीले चिर्नुपर्छ। त्यसो भएर गुणस्तरको विषयमा होइन, क्वालिटी क्वान्टिटीको विषयमा र अन्य विषयमा पनि हामी चाहिँ एकदमै यसमा चाहिँ मिन ढङ्गबाट जानुपर्छ भन्ने हिसाबले हामीले राम्रो गर्ने कोसिस गरिरहेका छौँ। र स्थानीय तहले वास्तवमा चाहिँ एउटा यदि स्थानीय तह पनि हुँदैन थियो भने आज नेपालको स्थिति के हुन्थ्यो हामी परिकल्पना पनि गर्न सक्दैनौँ जस्तो मलाई लाग्छ। किनभने स्थानीय तहले त धेरै कुरामा भरखेप गरेको मलाई लाग्छ। तर अब यसका कमजोरी होलान्, अझै हामीलाई धेरै कुराहरू हुन्छ, जस्तो स्थानीय हामीलाई कानुनहरू छैन, हाम्रो कर्मचारीहरूको विभिन्न वृत्ति विकास सम्बन्धी तपाईँको चाहिँ निजामती ऐनका कुराहरू छन्, अन्य शिक्षा ऐनका, स्वास्थ्य ऐनका कुराहरू छन्, थुप्रै कुराहरूमा सरकारले अहिलेसम्म पनि कानुन बनाएर हाम्रो तलसम्म पठाउन सकिरहेको छैन।
हजुर
कर्मचारी व्यवस्थापनको कुरा गर्ने हो भने आज रुरु गाउँपालिका गुल्मी जिल्लाको सबैभन्दा सुगम क्षेत्रको गाउँपालिका हो। यो पाल्पासँग जोडिएको छ। यो तुरुन्त हामी यहाँबाट चाहियो भने हामी बुटोल पुग्न सक्छौँ, हामी राजधानी जान सक्छौँ। तर यस्तो हाइवेमा भएको एउटा चाहिँ सुगम गाउँपालिकामा पनि कर्मचारीहरू चाहिँ छैन। धेरै साथीहरू यहाँ भएका हिजो साथीहरू हिजो चाहिँ नाम निकालेर आएका साथीहरू आज फेरि सङ्घीय विभिन्न खालका चाहिँ मन्त्रालय विभिन्न सङ्घीय निजामती ऐनतिर चाहिँ साथीले नाम निकालेर सरी उहाँहरू चाहिँ माथि चाहिँ अपग्रेड भएर जानुभएको छ। उहाँहरूले चाहिँ धेरै प्रगति गर्नुभएको छ। त्यस कारणले हाम्रा यहाँका सिटहरू खाली भएका छन्।
हजुर।
र ती ठाउँहरूमा पनि हामीले गर्न सक्ने स्थिति छैन। हामीसँग शिक्षा अधिकृत छैन, हामीसँग विभिन्न तपाईँको चाहिँ शाखाका चाहिँ साथीहरू हुनुहुन्न। हामी एकदमै हामीसँग भएको थोरै कर्मचारी साथीहरूलाई हामीले वास्तवमा चाहिँ काम उहाँहरूलाई जिम्मेवारी दिएर त्यो मेन पावरबाट हामीले परिणाम निकाल्न सकेको स्थिति छ। त्यस कारणले गर्दाखेरि पनि कर्मचारीको अभाव चाहिँ व्यापक रूपमा खड्किएको छ। यसमा त अब स्थानीय तहले गरेन अथवा चाहिँ यहाँ भएन भन्ने कुरा छैन। हामीले प्रशासनिक काम गर्ने गरिकन हामीले कर्मचारी भर्ती गर्न सक्दैनौँ। यो खालको स्थितिले गर्दा
अहिले पनि स्थानीय स्तरमा काम गर्दाखेरि केही समस्याहरू छन्। संघ प्रदेश र स्थानीय तहको समन्वय हुन नसक्दाखेरि अथवा जुन किसिमको एकअर्कालाई सहयोग गर्नुपर्ने त्यो हुन नसकेको समस्याहरू देखिएका छन्। यी कुराहरू त छँदैछन्। मैले अगाडिको भने पालिकाहरूले केही पनि गर्न सकेका छैनन् भन्ने जुन किसिमको भाष्य छ त्यसलाई चिर्नको लागि पनि अहिले स्थानीय तहमा प्रतिनिधित्व र अपनत्वको कुराहरू महत्वपूर्ण आउँछन्। प्रतिनिधित्वको कुराहरू त निर्वाचन मार्फत आइसकेको कुरा छ, हाम्रो संविधानमा नै व्यवस्था भइसकेको कुरा छ। अपनत्वको कुरो पनि हुन्छ, स्थानीय सरकारप्रति अपनत्वका कुराहरू हुन्छन् नि। यो कुन कुन पक्षबाट के कस्तो सहयोग भइदियो भने अझै यसलाई व्यवस्थित गर्न सकिन्थ्यो, समाजलाई रूपान्तरण गर्न सकिन्थ्यो।
हजुर,
यहाँ त त्यो तहमा बसेर काम गरिराख्नु भएको छ।
पहिलो कुरा जुन सङ्घीयताको मर्म जसरी चाहिँ सङ्घीयतालाई अधिकार सम्पन्न गराएर चाहिँ अगाडि जानुपर्ने हो, यो कुरामा चाहिँ हाम्रा नेतृत्वगणहरूले नेताहरूले चाहिँ यो सङ्घीयता नामको मात्रै सङ्घीयता राखेर चाहिँ हामीले देश बनाउन सक्दैनौँ। म प्रष्ट भन्न चाहन्छु, यदि सङ्घीयतालाई सही ढङ्गबाट कार्यान्वयन गर्ने हो, स्थानीय तहलाई जुन खालको अधिकार र जुन खालको स्रोतको हिसाबले पनि सम्पन्न बनाउनु पर्ने हो, त्यो कुरामा चाहिँ नेताहरूले ध्यान पुर्याउन जरुरी छ। नेतृत्व गर्ने, प्रतिनिधित्व गर्ने नेताजीहरूले चाहिँ त्यसलाई वास्तवमा विवेक पुऱ्याएर सङ्घीयताको मर्म अनुसार बजेटलाई तलतिर व्यवस्थापन गर्न पर्यो। साना योजनाहरू, तल गर्नुपर्ने योजनाहरू माथिबाट लादेर माथिबाट सशर्तको नाममा अरू अरू हिसाबले चाहिँ हामीलाई यो बजेट चाहिँ एकदमै यो कनिका छरे हिसाबले माथिबाटै पठाउने जो प्रवृत्ति छ यो कुरालाई हटाउनुपर्छ र ठुला आयोजनाहरू, महत्त्वपूर्ण आयोजनाहरू मेगा प्रोजेक्टको रूपमा चाहिँ सङ्घीय सरकारले चाहिँ अगाडि बढाउने, अलिक साना तपाईँको चाहिँ दुईटा पालिका जोड्ने अथवा चाहिँ अलिक महत्त्वपूर्ण योजनाहरू प्रदेशले सञ्चालन गर्ने र अन्य योजनाहरू चाहिँ समानीकरण बजेटलाई बढाएर, समानीकरण बजेट चाहिँ स्थानीय तहमा बढाएर त्यसपछि अन्य सबै कुराहरू चाहिँ स्थानीय तहले गर्ने गरिकन आवश्यक व्यवस्था मिलाउने हो भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ।
हजुर,
अब सँगै हाम्रो जुन केन्द्रीकृत मानसिकता अझै पनि विकेन्द्रीकरण भइसकेको रहेनछ। यो नेतृत्व यो स्थानीय तहमा आएर नेतृत्व गरिरहँदाखेरि अहिले विभिन्न खालका चाहिँ कार्यक्रमहरू, विभिन्न खालका योजनाहरू देख्दाखेरि यस्तो खालको चाहिँ अवस्था छ। त्यसो भए त्यो कुरामा पनि अलिकति सङ्घीय सरकारले चाहिँ विकेन्द्रित मानसिकता राखेर हामी चाहिँ अब हिजो चाहिँ माथिबाट त्यो एक कोइल पाइप चाहिँ तल पठाइदिने र चाहिँ ल कार्यकर्तालाई मैले पाइप पठाइदिएछु भनेर भोट ब्याङ्क बनाइराख्ने त्यस्तो खालको प्रवृत्ति जो हिजो थियो त्यो प्रवृत्तिलाई अब चेन्ज गर्छ। जनतामा पनि धेरै ठुलो चेन्ज आएको छ, किनभने जनताले अब पाइप दिएर अरू सामान्य काम गरेर चाहिँ यो के अरे नेताजीले गरिदिनु भयो, यो मेरो पार्टीले गर्यो भनेर मान्दैन, यो मेरो अधिकार हो, यो चाहिँ मैले राजस्व बुझाएको छु, मेरो चाहिँ यसमा चाहिँ कर परेको छ, त्यस कारणले गर्दाखेरि यो मेरो अधिकारभित्रबाट मैले पाएको कुरा हो, कसैले दया मायाले दिएको कुरा होइन भन्ने कुरामा जनताहरूमा पनि त्यो खालको चाहिँ चेतना बनिसकेको छ। त्यस कारणले अब हामीले चाहिँ जस्तो रुरुक्षेत्र गाउँपालिकाको सबैभन्दा मेजर कुरा भनेको हाम्रो यहाँको एउटा पर्यटकीय पूर्वाधार पनि हो। जस्तो रुरुक्षेत्र धाम, हाम्रो चार धाम मध्येकै एउटा महत्त्वपूर्ण धाम रुरुक्षेत्र धाम हो। यो धाममा अहिलेसम्म पनि सङ्घीय सरकारको खास नजर पर्न सकेको छैन। हामीले पटक पटक सङ्घीय मन्त्रालयमा, पर्यटन मन्त्रालयमा भन्यौँ, हामी प्रदेश सरकारमा भन्यौँ, कम्तीमा पनि यो सबैतिर साना कुलायनका मन्दिर, सामान्य चाहिँ मन्दिरहरू बनाउने कुरा 5 लाख 10 लाख हाल्ने भन्दा कम्तीमा रुरुक्षेत्र धाममा एउटा ऋषिकेश तपाईँको चाहिँ लगायतका इन्डियाका थुप्रै तपाईँको चाहिँ धार्मिक क्षेत्रहरूमा कस्तो खालको चाहिँ धार्मिक माहौल छ जसले तपाईँको चाहिँ थोरै लगानी गर्दाखेरि धेरै प्रतिफल दिन्छ, आन्तरिक पर्यटनको हिसाबले पनि बाह्य पर्यटनको हिसाबले पनि। त्यसो भएर चाहिँ हामीले आन्तरिक पर्यटन र बाह्य पर्यटनलाई भित्राउने हाम्रो क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र भनेको रुरुक्षेत्र हो। त्यसलाई चाहिँ धार्मिक हिसाबले एकदमै धेरै प्रमोट गर्न पर्यो। अब कहीँ पनि नपाइने शालिग्राम त्यो कालीगण्डकी नदीमा मात्रै पाइन्छ, त्यो कालीगण्डकी तटमा मात्रै पाइन्छ, त्यो पनि रिडीसम्म पाइन्छ भन्ने छ। त्यस कारणले
म यही कुरा जोड्दैछु अध्यक्ष, खास गरेर चारवटा धाम मध्ये मुक्ति क्षेत्र, पशुपत क्षेत्र, बराह क्षेत्र र रुरुक्षेत्र मध्ये एउटा क्षेत्र यहाँको पनि पर्छ र एउटा प्रसिद्ध धार्मिक स्थलको रूपमा त्यसलाई लिइन्छ भने उतातिर कालीगण्डकीका कुराहरू पनि आउँछन्, शालिग्रामका कुराहरू जोडेर आउँछन्।
हजुर रुरु हजुर
जुन यहाँको क्षेत्रमा, यहाँको पालिकामा धार्मिक पर्यटकका कुराहरू पनि छन् भने प्राकृतिक र सम्पदाको हिसाबले पनि त्यो क्षेत्र एउटा महत्वपूर्ण छ। त्यति मात्र होइन, मैले जोड्न खोजेको राजनीतिक चेतनाको हिसाबले पनि इतिहास हेर्ने हो भने यहाँको पालिका अगाडि देखिन्छ।
हो
यद्यपि अहिले चाहिँ त्यति विकास हुन नसकेको होला, जैतु संस्कृतको आन्दोलन होस् या शिक्षाको हिसाबले 1968मा नै यहाँको क्षेत्रमा चाहिँ संस्कृत पाठशालाको स्थापना भएको थियो।
हो हो
तर पनि जसरी त्यो क्षेत्रको विकास हुनुपर्थ्यो त्यो हुन सकेको छैन।
हजुर
अब विकास गर्ने जिम्मेवार त यहाँको काँधमा आएको छ। अब संघ र प्रदेशका कुराहरू ती कुरालाई राखेर, थाती राखेर यहाँको क्षेत्रबाट के प्रयासहरू भएका छन्?
एकदमै यस्तो छ। यसमा हामीले पहिलो कुरो रुरुक्षेत्रलाई प्रमोट गर्ने गरिकन हामीले पछिल्लो समयमा योसँग जोडिएका थुप्रै कुराहरूलाई हामीले यो अहिले पछिल्लो टेक्नोलोजी, पछिल्लो चाहिँ प्रविधिलाई प्रयोग गरेर यसलाई हामीले प्रमोट गरिराखेका छौँ होइन।
हजुर
हामीले यसलाई प्रचार प्रसारका कुराहरूमा हामीले ध्यान दिइराखेका छौँ।
हजुर
आवश्यक संरचना निर्माण गर्नको लागि हामीले आवश्यक बजेटहरू पनि व्यवस्थापन थोरै थोरै गरिराखेका छौँ। र त्यहाँको चाहिँ अहिले त्यो कालीगण्डकी नदी, त्यसै गरिकन यताबाट आउने यो रिडी खोलाले चाहिँ त्यहाँ कटान गर्थ्यो, त्यसलाई चाहिँ आरसिसी तटबन्ध गर्ने गरिकन प्रदेश र सङ्घको चाहिँ समपूरक योजना चाहिँ त्यसमा सञ्चालन भइरहेको छ। करिब करिब त्यो चाहिँ अगाडि बढ्ने चरणमा छ। र अहिले पछिल्लो समयमा रिडी क्षेत्रका चाहिँ स्थानीयवासीहरू र हामी रुरुक्षेत्र गाउँपालिकाको साझेदारीमा हामीले गङ्गा आरती, त्यहाँ चाहिँ गण्डकी आरती चाहिँ हामीले सञ्चालन गरिराखेका छौँ होइन। त्यो खालको चाहिँ उहाँहरूले चाहिँ आरती सञ्चालन गरेर त्यसले एउटा चाहिँ धार्मिक एउटा जागरण पैदा गर्ने काम त्यहाँको स्थानीय साथीहरू पनि एकदमै लागेर त्यो खालको वातावरण बनाइराख्नु भएको छ।
हजुर
र हामीले अहिले यो वर्ष कम्तीमा प्रदेश सरकारसँग समन्वय गरेर यो शालिग्रामको विषयमा चाहिँ अलिकति हामीले चाहिँ उजागर गर्नुपर्छ भन्ने हिसाबले शालिग्राम महोत्सवको कुरा, त्यसै गरिकन चाहिँ शालिग्रामको यसको महत्व र महिमालाई चाहिँ अगाडि बढाउने कुरामा पनि हामीले प्रदेश सरकारलाई पटक पटक घचघच्याएका छौँ। त्यसै गरिकन रुरु क्षेत्र, त्यो रुरु क्षेत्र मुख्यतः रिडी क्षेत्रलाई चाहिँ हामीले अगाडि बढाउने गरिकन त्यहाँ आएर विभिन्न खालको चाहिँ धार्मिक गतिविधिहरू सञ्चालन गर्न मिल्ने गरिकन आवश्यक संरचना बनाऊ। जस्तो एउटा ठुलो मन्दिर बनाएर मात्रै रिडीमा पुग्दैन, त्यहाँ आइसके पछाडि मान्छेहरू अल्मलिने, विभिन्न ठाउँमा जाने, विभिन्न कुराहरू हेर्ने, विभिन्न ठाउँहरू घुम्ने यस्तो खालको अवस्था पनि बनाउनुपर्छ भन्ने हिसाबले हामी रुरु क्षेत्रको समग्र त्यहाँको पर्यटन पूर्वाधारको लागि चाहिँ हामीले आवश्यक बजेट करिब 1 करोड जति बजेट व्यवस्थापन गरेर हामी चाहिँ अगाडि बढिराखेका छौँ। तर पनि त्यहाँको जसरी मैले भन्न खोजेको कि म इन्डियाको चाहिँ ऋषिकेश गएको छु होइन, इन्डियाको म चाहिँ अन्य धार्मिक क्षेत्रहरू गएको छु।
हजुर
त्यो क्षेत्रमा जाँदाखेरि त्यहाँको जति पनि धार्मिक माहौल छ, धार्मिक एक खालको चाहिँ अवस्था छ, त्यहाँ मान्छे धार्मिक मान्छेहरूको जति घुइँचो आउँछ, घुइँचो हुन्छ, त्यो खालको स्थिति बनाउन हामीले किन सकिराखेका छैनौँ भने हामीले त्यहाँ चाहिँ लगानी गर्न सकिराखेका छैनौँ। लगानी बिना हामीले प्रतिफल खोजेर चाहिँ त्यो सम्भव नहुने रहेछ। किनभने अब हामीसँग नजिकै भएको इन्डिया छ, त्यो सुनौली जाने बित्तिकै त अब इन्डिया जोडिहालियो, त्यहाँ पुरै धार्मिक मान्छेहरू छन्, त्यो पनि हिन्दू धर्मावलम्बी छन्। अब यहाँबाट पछिल्लो समयमा त्यो एउटा शालिग्राम चाहिँ उहाँ इन्डिया लैसके पछाडि चाहिँ थप यसको चाहिँ शालिग्रामको महत्व चाहिँ अझै बढी उजागर भएको छ।
हजुर,
त्यसले गर्दाखेरि हामीले थुप्रै मान्छे यहाँ ल्याउन सक्छौँ। जस्तो स्वर्गद्वारीमा जाने भने अहिले धेरै मान्छेहरू इन्डियन पर्यटकहरू त्यहाँ आएको हामी देख्न सक्छौँ भने त्यो हिसाबले
मैले यही कुरा यहाँसँग जोड्न खोजेको, खास गरेर जुन देशभित्रका पनि स्थानीय तहसँगको सहकार्यमा चाहिँ रुरु क्षेत्र घुम्ने कुराहरू हुन सक्छन्। ठूलो धार्मिक पर्यटकको हिसाबले त्यहाँ नेपालको नजिक रहेको भारतीय स्थानीय तहसँग पनि त समन्वय गरेर यहाँले चाहिँ आन्तरिक रूपमा पनि त केही माहौल बनाउन सक्नुहुन्छ नि, यो तर्फ पनि केही सोच्नु भएको छ कि राख्नु भएको छ कि?
हामीले हाम्रो स्थानीय तहबाट हामीले गर्न सक्ने कुराहरूमा हामीले केही पनि कसुर बाँकी राखेका छैनौँ। हामी सबै हिसाबले यसको प्रचार प्रसार, यसको महत्व, यसको महिमा सबै हिसाबले हामी यसलाई चाहिँ अगाडि बढाउने कोसिस गरिराखेका छौँ। हाम्रो तर्फबाट कुनै पनि किसिमको चाहिँ हामी त्यसलाई चाहिँ हामीले एकदमै मेहनत गरेको चाहिँ हामीले मेहनत गरिराखेका छौँ। तर जति हामीले यसलाई अगाडि बढाउनु पर्ने हो, जति यसको चाहिँ अझै बढी उजागर हुनुपर्ने हो, अझै यसमा चाहिँ विभिन्न खालको लगानीहरू गरेर हामीले चाहिँ संरचनाहरू साँच्चीकै धार्मिक एउटा चाहिँ माहौल सिर्जना गर्ने वातावरण बनाउनु पर्ने हो, त्यसमा चाहिँ सङ्घीय सरकारको र प्रदेश सरकारको सपोर्ट बिना चाहिँ सम्भव छैन।
हजुर
किनभने हामीले हामीसँग प्राप्त हुने समानीकरण अनुदान, हामीसँग प्राप्त हुने राष्ट्र बाँडफाँडको चाहिँ रकम, त्यसै गरिकन हाम्रो आन्तरिक चाहिँ स्रोतलाई चाहिँ हामीले परिचालन गरेर हामीले त्यहाँ चाहिँ ठुलो मात्रामा हामीले लगानी गर्न सक्ने सिचुएसन वास्तवमा नबन्ने रहेछ। किनभने हामीसँग आन्तरिक आय एकदमै न्यून छ होइन, त्यसले गर्दाखेरि चाहिँ हामीले धेरै कुराहरू चाहिँ गर्न नसकिने रहेछ। तर हामीले चाहिँ सङ्घीय सरकारलाई पटक पटक घचघच्याएका छौँ। अब रिडी क्षेत्र भनिसके पछाडि अर्घाखाँची, गुल्मी, पाल्पा र अन्य जिल्लाहरूबाट पनि काठमाडौँ बस्ने मान्छेहरूले पनि अब त्यहाँ चाहिँ अन्तिम दाह संस्कारको लागि चाहिँ त्यो रिडीमा चाहिँ ल्याउने चलन छ, त्यहाँ चाहिँ लास ल्याउने चलन, त्यहाँ जलाउने त्यो खालको चाहिँ एउटा घाट हो। अब त्यसलाई हामीले अगाडि बढाउनको लागि हामीले डिपिआर गऱ्यौँ, आवश्यक ढङ्गबाट हामीले पहल गऱ्यौँ। अब अहिले 1 करोड बजेट छ, त्यसलाई हामी कम्तीमा पनि 11-12 करोडको डिपिआर छ, सो अनुसार चाहिँ त्यसलाई अगाडि बढाउन पर्यो भनेर हामीले निकै प्रयत्न गरिराखेका छौँ। जसले गर्दा अझ हामी त्यो गरिरहँदा पनि हामीले त्यसलाई कम्प्लिट गर्न सकिरहेका छौँ।
हजुर,
अब हामीले अन्य स्थानीय तहहरूसँग सहकार्यको कुरा गरिरहँदाखेरि रिडी क्षेत्रमा एउटा चाहिँ विश्राम स्थल बनाऊ, कम्तीमा पनि मलामीहरूलाई चाहिँ त्यहाँ गएर त्यो बगरमा चाहिँ घाम खान नपरोस्, पानी आउँदाखेरि पानी खान नपरोस् भनेर चाहिँ हामीले छत्रदेव र हाम्रो सहकार्यमा चाहिँ हामीले त्यहाँ एउटा चाहिँ विश्राम स्थल पनि टोयलेट बाथरुम सहित विश्राम स्थल पनि हामीले बनाएका छौँ। हाम्रो तर्फबाट गर्नुपर्ने कुरामा हामीले निकै प्रयत्न गरेका छौँ। र पछिल्लो समयमा सडक सञ्जालको हिसाबले पनि कालीगण्डकी करिडोर त्यहीँबाट जाने, मदन भण्डारी मार्ग त्यहीँबाट जाने, त्यसै गरिकन चाहिँ रिडी सुर्खेत सडक त्यहीँबाट जोडिने होइन, सबै हिसाबले चाहिँ त्यो एउटा केन्द्र पनि भएको कारणले गर्दाखेरि पनि मान्छेहरू बिस्तारै बिस्तारै बढेको छ। र पछिल्लो समयमा फेरि धार्मिक गतिविधिमा मान्छे अलिक बढी संलग्न भएको देखिन्छ, जसले गर्दाखेरि त्यसलाई अलिक बढी प्राथमिकता दिनुपर्छ। र त्यो सँगसँगै जोडिएको हाम्रो चाहिँ यहाँको श्रृङ्गेश्वर धाम छ, त्यसै गरिकन ऐतिहासिक गङ्गाकोट छ। र यहाँ आइसके पछाडि मान्छेहरूले एक दिनसम्म मजाले घुम्ने, एक दिनसम्म अब म रिडी आएर नुहाएँ, गण्डकी स्नान गरेँ, मैले ऋषिकेश दर्शन गरेँ, अब रेडीको अलिअलि वरपर दर्शन गरेँ, म पटकको अचलमेश्वर चाहिँ गएँ, अनि त्यसपछि अब सकियो भन्ने स्थिति नहोस्। कम्तीमा पनि एक दिनभरि यहाँ आएर चाहिँ धार्मिक हिसाबले चाहिँ पर्यटकीय हिसाबले अन्य हिसाबले चाहिँ मान्छेले वास्तवमा रहन सक्ने स्थिति बनोस् भन्ने हिसाबले पनि हामी काम गर्न खोजिरहेका छौँ।
अब यहाँले जुन कुराहरू गर्नुभयो, धार्मिक पर्यटनका कुराहरू, त्यहाँको विकासका कुराहरू, केही चाहिँ सङ्घीय सरकारबाट सहयोग नभएका कुराहरू, यो गरिरहँदाखेरि चेतनाको हिसाबले पनि यहाँको क्षेत्र अगाडि मानिन्छ। किनभने त्यहाँको कुरा गर्दाखेरि सामाजिक चेतनाको हिसाबले होस्, जातीय छुवाछुतको विरोधी आन्दोलनका कुराहरू हुन्। मैले अगाडि पनि भनिसकेँ, राजनीतिक आन्दोलनका कुरा गर्दै राणा विरोधी आन्दोलनमा जैतु संस्कृतका जुन आन्दोलनको कुराहरू त्यहाँ भएका छन् भने ब्राह्मणले हलो जोत्ने लगायत यो सामाजिक क्रान्तिका कुराहरू पनि त्यहाँ अगाडि भएको देखिन्छ। यो भइरहँदाखेरि त्यति बेलाको त्यो त्यति अग्र स्थानमा रहेको यहाँको ठाउँ अहिले कहाँ छ? यहाँ कसरी काम गर्दै हुनुहुन्छ? यहाँ त अहिले जातीय जातीय कुराहरू हुन्छन्, महिलाका कुरा हुन्छन्, बालबालिकाका कुराहरू हुन्छन्, हरेक किसिमका कुराहरू हुन्छन्, विभेदका कुरा हुन्छन्, विकासमा होलान्, सामाजिक काममा होलान्, यसलाई त चिर्नुपर्ने हुन्छ। त्यो इतिहास बोकेको ठाउँलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
एकदमै हाम्रो क्षेत्र वास्तवमा हाम्रो क्षेत्रमा चेतनाको हिसाबले एकदमै अगाडि रहेको क्षेत्र हो। यो एउटा चाहिँ राजनीतिक हिसाबले पनि एउटा वास्तवमा केन्द्र नै मानिन्छ। अब हाम्रो क्षेत्रबाट हाम्रो पूर्व चाहिँ एउटा यहाँ जागरण ल्याउने एउटा, मैले त्यति धेरै यो वास्तवमा यो जागरणको इतिहास त मैले एकदम त्यसलाई अक्षरशः चाहिँ सबै कुरा मैले भन्न नसकुला, तर पछिल्लो समयमा जस्तो पडकलालले यहाँको चाहिँ पछिल्लो यो चेतना वृद्धि गर्ने कुरामा चाहिँ उहाँले निकै ठुलो योगदान गर्नुभयो भन्ने हामीले सुन्छौँ।
हजुर
त्यसै गरिकन यहाँका राजनीतिक हिसाबले पनि जस्तो सिद्धिनाथ ज्ञवाली होइन, कमलराज श्रेष्ठ जो निवर्तमान सांसद हुनुभएको थियो, त्यसै गरिकन यहाँको नेता हाम्रो चाहिँ जो अहिले परराष्ट्र मन्त्री पनि भइसक्नु भएको छ प्रदीप ज्ञवाली होइन, त्यसै गरिकन पछिल्लो समयको मैले कुरा गरिराखेको छु। त्यसै गरिकन हाम्रो चाहिँ नेपाल सरकारको चाहिँ पूर्व मुख्य सचिव लीलामणि पौडेल सर लगायत अहिले पनि बालवाला दुई तिनजना सचिव हाम्रै यही रुरुक्षेत्र गाउँपालिकाबाट हुनुहुन्छ। त्यसै गरिकन रिटायर्ड सचिवहरू हुनुहुन्छ, उपसचिवदेखि लिएर थुप्रै साथीहरू, सहसचिवहरू, अधिकृतहरू त थुप्रै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो यो चेतनाको हिसाबले र एउटा बौद्धिक हिसाबले वास्तवमा चाहिँ एउटा यो एउटा उन्नत चेतना भएको समुदाय बस्ने ठाउँ पनि रुरु क्षेत्र हो।
हजुर।
यहाँ चाहिँ पहिलेदेखि नै गुरुकुलदेखि लिएर अन्य शिक्षाहरू पनि प्रारम्भ भएको कुरा यहाँले सुरुमै पनि गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ राजनीतिक चेतना माथि पनि छ, यहाँको सबै मान्छेहरूले सबै कुरा बुझ्नुहुन्छ र हामीले यहाँ राजनीतिक हिसाबले विभिन्न खालका चाहिँ हाम्रा विचारहरू भए पनि हामी विकास निर्माणको सन्दर्भमा काम गर्ने सन्दर्भमा
तर यसो देखियो त चाहिँ होइन, अब ठाउँले राम्रो मान्छे जन्मायो, राम्रो चिज दियो, तर ती माथिका व्यक्तिले ठाउँ बिर्सेको अवस्था हो।
अब मैले त्यसरी ठाउँ बिर्सिनु भयो भनेर त्यो चाहिँ मैले भन्न मिल्दैन, किनभने उहाँहरूले आवश्यक परेको बेलामा त्यो खालको हामीलाई सहकार्य समन्वय चाहिँ भइ नै राखेको छ, सहयोग गरि नै राख्नु भएको छ।
हजुर।
अब पेसा व्यवसाय र कामको हिसाबले अब अहिलेको युगमा मान्छे जो जहाँ पनि जान सक्यो त्यसलाई बिर्सियो नै त भन्न मिल्दैन होइन, उहाँहरूले वास्तवमा सहयोग गरि नै राख्नु भएको छ। तर मेरो कुरा के हो भने हामी यहाँ विचार राजनीतिक हिसाबले विभिन्न पार्टीमा विभिन्न हामी चाहिँ विचारमा विभक्त भए पनि विकास निर्माणको हिसाबले हामी एक ठाउँ नै छौँ, हामीले एक ठाउँमै रहेर काम गरिरहेका छौँ। अब हामीले यहाँ काम गर्ने सन्दर्भमा हाम्रा मतभेदहरू भए पनि हामी त्यसलाई सही ढङ्गबाट व्यवस्थापन गर्न हामी अगाडि बढिरहेका छौँ, जसले गर्दाखेरि हामीलाई यहाँ हाम्रो चाहिँ कार्य सम्पादनको सन्दर्भमा चाहिँ हामी अग्रस्थानमा आउन सकेका हौँ। त्यसो भएर यहाँ चाहिँ विभिन्न हिसाबले जस्तो प्रदीपजीले सहयोग गरिराख्नु भएको छ, लीलामणि सर हाम्रो मुख्य सचिव हुनुहुन्छ, उहाँले सहयोग गरिराख्नु भएको छ। अन्य सचिव जस्तो हाम्रो अहिले राष्ट्रिय योजना आयोगमा तोया ज्ञवाली हुनुहुन्छ, उहाँले हामीलाई विभिन्न हिसाबले गाइड गरिराख्नु भएको छ। रविलाल पन्थ हुनुहुन्छ हाम्रो चाहिँ अहिले निर्वाचनमा, उहाँले हामीलाई चाहिँ
भन्नाले त्यो क्षेत्रबाट धेरै व्यक्तित्वहरू माथिल्लो तहमा, राज्यको माथिल्लो तहमा सहयोग राख्नु भएको छ।
हजुर एकदमै जो अहिले पनि बालवाला सचिवज्यूहरू हुनुहुन्छ उहाँहरूले हामीलाई चाहिँ एकदमै अब हाम्रै लुम्बिनी प्रदेशको प्रमुख सचिव अहिले महादेव पन्थ हुनुहुन्छ, उहाँले हामीलाई विभिन्न हिसाबले गाइड गरिरहनुहुन्छ।
हजुर।
त्यस कारणले हाम्रो यहाँ चाहिँ विकास निर्माणका सबै कुरामा सबैको साझा धारणा, सबैको साझा मेहनत र हामीले निर्वाचित भएर केही गर्नुपर्छ भन्ने हामी जनप्रतिनिधिको हुटुटी र कर्मचारीहरूसँग पनि त्यो खालको समन्वय र सहकार्य भएको कारणले गर्दाखेरि वास्तवमा चाहिँ हामीले रुरु क्षेत्रलाई सही ढङ्गबाट अगाडि लान सकिरहेका छौँ भन्ने मेरो बुझाइ छ।
अन्त्यमा अब एकदमै छोटकरीमा भनिदिनु होला, अब यी त उच्च पदस्थ पदाधिकारीका कुराहरू, नेतृत्वदेखि र कर्मचारीको कुराहरू भए, त्यहाँका स्थानीय जनसमुदायबाट कस्तो सहयोगको अपेक्षा गर्नुहुन्छ एकदमै छोटकरीमा?
स्थानीय जन हाम्रो चाहिँ स्थानीयवासीहरूबाट चाहिँ मेरो मुख्यतः के हो भने हामीले जति पनि योजनाहरू सञ्चालन गरेका छौँ यसलाई प्रभावकारी ढङ्गबाट हामीले अगाडि बढाउनु पर्ने हुन्छ। यसमा चाहिँ प्रत्यक्ष सरोकार राख्ने, प्रत्यक्ष ती योजनाहरूबाट फाइदा लिने भनेको स्थानीयले हो। त्यस कारणले त्यसलाई चाहिँ गुणस्तर, त्यसको चाहिँ मात्रा र त्यसको चाहिँ जति पनि परिमाण छ त्यसलाई हेर्ने सन्दर्भमा हाम्रो प्राविधिक पनि छ, हाम्रो अनुगमन समिति पनि छ, यतिले मात्रै पुग्दैन। त्यस कारणले हरेक दिन हरेक समय खबरदारी गर्ने, त्यो योजनाहरूलाई सही ढङ्गबाट कार्यान्वयन गर्ने र परिणाममुखी बनाउने कुरामा चाहिँ हामी सजग हुनुपर्छ र काम गर्ने सन्दर्भमा कमी कमजोरीहरू हुन सक्छन्, त्यो कुरामा चाहिँ हामीले उहाँहरूको सल्लाह सुझाव पनि हामीले ग्रहण गर्नुपर्ने हुन्छ र त्यो सल्लाह सुझावको पनि मैले अपेक्षा राख्छु। त्यस कारणले हामीले सबैको धारणाको प्रतिनिधित्व, सबैको चाहिँ विचारको प्रतिनिधित्व गरेर अगाडि बढ्ने गरिकन हामीले सोच बनाएका छौँ र तदनुसार काम गरेको कुरा पनि मैले जानकारी गराउँदै सबैबाट रचनात्मक सल्लाह सुझाव र सहयोगको अपेक्षा राखेको छु।
हुन्छ अध्यक्षज्यू, हामीलाई समय दिनुभयो, आफ्नो पालिकाले गरेका कामका सन्दर्भमा हाम्रा श्रोताहरूलाई जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद।
एकदमै हजुरलाई पनि धन्यवाद। हजुरहरूले हाम्रो यो रुरुक्षेत्र गाउँपालिकालाई सम्झेर यहाँहरूले चाहिँ जुन समय मिलाइदिनु भयो यसको निम्ति मैले रेडियो नेपाललाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। अहिले हामीले कुराकानी गर्यौं लुम्बिनी प्रदेश अन्तर्गत गुल्मी जिल्लाको रुरुक्षेत्र गाउँपालिकाका अध्यक्ष यदु ज्ञवालीसँग। यसै कुराकानी सँगसँगै रूपान्तरण कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक सहकर्मी किरण काप्लेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।